विद्यार्थी भाइ बहिनीहरू, कक्षा 8 का लागि सञ्चालन गरिरहेको यस अनलाइन कक्षाको आज चौथो दिन तपाईहरू सम्पूर्णलाई म यस कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले यसभन्दा अघिल्लो कक्षामा विद्यार्थी भाइ बहिनीहरू यस पुस्तकमा रहेको पाठ 1 अन्तर्गत नेपाल कविताको लयबोध, भावबोध लगायत यसको अभ्यासको बारेमा पनि छलफल गरेका थियौँ। अब आज म यही अभ्यासलाई निरन्तरता दिने क्रममा अस्ति हामीले अघिल्लो कक्षामा प्रश्न नम्बर 5 मा रहेको अभ्यासको प्रश्न नम्बर 5 मा रहेको छोटो प्रश्नको उत्तर लेख्ने उत्तरको बारेमा हामीले चर्चा गरेका थियौँ भने आज हामी अब प्रश्न नम्बर 6 मा प्रवेश गर्न चाहन्छौँ। आफ्नो अगाडि पुस्तक, कपी र कलम लिएर तयारी अवस्थामा बस्नुहोला। प्रश्न नम्बर 6 मा विद्यार्थी भाइ बहिनीहरू नेपाल कविताको मुख्य भाव लेख भनिएको छ। यो लामो उत्तर पनि हुन सक्छ, यसलाई छोटकरीमा पनि दिन सकिन्छ, तर मूलतः नेपाल कविताको मुख्य भाव भन्ने बित्तिकै तपाईले के बुझ्नुपर्छ भने यो लामो उत्तरकै रूपमा यसलाई बुझ्नुहोला। र लामो उत्तरको रूपमा कुनै पनि प्रश्नको उत्तर लेख्दाखेरि तपाईले 3 प्याराग्राफ, 3 अनुच्छेदको कन्सेप्टलाई तपाईले अगाडि बढाउँदा राम्रो हुन्छ। 3 प्याराग्राफमा लामो उत्तर लेख्नु राम्रो मानिन्छ, स्ट्यान्डर्ड मानिन्छ। त्यसो तपाईलाई गाह्रो लाग्ला। पहिलो अनुच्छेदमा लेखक परिचय, लेखकको विशेषताहरू, लेखकका काव्यकृतिहरू दिने भने दोस्रो अनुच्छेदमा तपाईको यो कविताले के के कुरा बताएको छ ती कुरालाई समेटेर तेस्रो अनुच्छेदमा निष्कर्षका रूपमा यो कुरा हो भनेर संक्षेपमा राख्नुहोला। यो 6 नम्बरको प्रश्न तपाईले पाठ पढेको आधारमा बुझेका कुरालाई आधार मानेर लेख्नुहोला, यो तपाईको काम भयो। र म प्रश्न नम्बर 7 मा प्रवेश गर्न चाहन्छु। प्रश्न नम्बर 7 यो हो। प्रश्न नम्बर 7 मा यहाँ तपाईलाई पुस्तकमा व्याख्या मात्रै भनिएको छ, व्याख्या गर्नुहोस् भनिएको छ, व्याख्या गर भनिएको छ। व्याख्या भन्दा बित्तिकै हामीले के बुझ्नुपर्छ भने विद्यार्थी भाइ बहिनीहरू, जस्तै म तपाईलाई उदाहरण दिएँ, भात खान आऊ भनेपछि त्यसमा हात धोएर आऊ भन्ने कुरा अटोमेटिक त्यसमै लुकेको हुन्छ भने जस्तै व्याख्या गर्ने भन्दा बित्तिकै तपाईले के बुझ्नु पर्यो भने व्याख्या भनेको सप्रसङ्ग व्याख्या हो, बढाएर लेख्ने भन्ने कुरो भएको भए अर्कै कुरो हुन्थ्यो, सानो कक्षाको हकमा भएको भए अर्कै कुरा हुन्थ्यो। अब तपाईँ 8 कक्षाको विद्यार्थीले व्याख्या भन्दा बित्तिकै यत्तिकै बयान मात्रै नभएर त्यसमा सन्दर्भ र प्रसङ्ग पनि जोड्नुहोला। अब सन्दर्भ के, प्रसङ्ग के, व्याख्या के, निष्कर्ष के मैले यहाँ लेखेको छु, म यसलाई एक एक गरी तपाईँलाई चिनाउने छु। जस्तै यहाँ दिएको छ प्रश्न नम्बर 7 मा, ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। यसलाई अब हामीले व्याख्या गर्ने हो। व्याख्यामा 3वटा खण्ड अनिवार्य हुन्छन्। के के हो त त्यो 3टा खण्ड भन्दा पहिलो खण्ड सन्दर्भ, दोस्रो खण्ड प्रसङ्ग, तेस्रो खण्ड व्याख्या, चौथो खण्डमा निष्कर्षलाई पनि मानिन्छ। तर तपाईको पहिलो व्याख्या हो, निष्कर्षमा मैले तपाईलाई त्यति बढी दुःख दिन चाहन्न, लेख्नुभयो भने राम्रो हो। जिपिए 4 खोज्ने विद्यार्थीलाई त निष्कर्ष चाहिन्छ नै। त्यसकारण अब व्याख्या गर्दा के गर्ने त भन्दा सबभन्दा पहिले अब व्याख्या लेख्ने भाषा प्रस्तुत पद्यांश, प्रस्तुत गद्यांश, कक्षा 8 को नेपाली पाठ्यपुस्तकको पाठ 1 मा रहेको यो कविताबाट लिएको हो अथवा साभार गरिएको हो, यसरी लेखिन्छ यसको भाषा। ख्याल गर्नुहोस् है। अब व्याख्या गर्दा यदि कविता छ भने व्याख्या गर्न दिएको अंश कविताको पाठबाट दिएको हो भने प्रस्तुत पद्यांश लेख्नुपर्छ। पद्यको अंश कविता पद्यमा हुन्छ। यदि कविता बाहेक अन्य जीवनी, कथा, नाटक, अन्य संवाद वा आदिबाट दिएको भए अरू भए, मैले अरू लेखेँ, अरू भन्दा पनि यो खुलाएर लेख्नुपर्छ, तपाईँहरूले मिलाएर बुझ्नुहोला। कविताभन्दा बाहेक अरूबाट दिएको छ भने त्यो गद्यांश हो। क्लियर बुझ्नुभयो? मलाई आशा छ बुझ्नुभयो। अब तपाईँले के गर्नु पर्यो भने सन्दर्भ र प्रसङ्गलाई मैले यहाँ एरो गरेको छु। यो एउटा प्याराग्राफ हो, प्याराग्राफलाई नेपालीमा अनुच्छेद भन्छन् है। मैले तपाईँलाई बुझ्न सजिलो होस् भनेर मैले छुट्याइदिएको। अनुच्छेद नम्बर 1, अनुच्छेद नम्बर 2, अनुच्छेद नम्बर 3 हो यो। अब तपाईँले व्याख्या गर्नु पर्यो भने जस्तै यही ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा, यसैको तपाईँले व्याख्या गर्नु, यो कति कक्षाबाट लिएको हो, कुन विषयको हो, कुन पाठ हो, यसका लेखक को हुन् भन्ने कुरा सन्दर्भ अन्तर्गत पर्छ। अब तपाईँले यसलाई लेख्नु पर्यो भने जस्तै यसैको मैले बताएँ, प्रस्तुत पद्यांश, पद्यांश लेख्नु पर्यो किनभने यो कविता हो। प्रस्तुत पद्यांश कक्षा 8 को नेपाली पुस्तकको पाठ 1 अन्तर्गत रहेको नेपाल कविताबाट साभार गरिएको हो। यसका लेखक युगकवि सिद्धिचरण श्रेष्ठ लेख्ने, अनि त्यहीँनिर ब्राकेट लगाएर यिनको जन्म मृत्यु 1969 साल जन्म हो, 2049 साल मृत्यु हो सिद्धिचरण श्रेष्ठ, अनि ब्राकेट गर्ने 1969-2049, बुझ्नु होला, सिद्धिचरण श्रेष्ठ हुन्। सन्दर्भको कुरा सिद्धियो। अनि यसैमा चाहिँ प्रस्तुत कवितांशमा अथवा प्रस्तुत पद्यांशमा कविले ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा, यो देशको सिर्जनको निमित्त ज्यामी सिपाही किसान यहाँ रहेको विभिन्न क्षेत्रका नागरिकहरू यो देशको सिर्जनाका निम्ति बलिया सहारा हुन्। उनीहरूले हरेक तरिकाले यो देशको सिर्जनको निम्ति विकासको निम्ति सहयोग गर्छन् भन्ने कुरालाई यस कवितांशमा बताउन खोजेका छन् भन्ने कुरालाई लिएर तपाईँले सन्दर्भ र प्रसङ्गको कुरालाई लिएर टक्क माथिल्लो प्याराग्राफ बनाउने। बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो। बुझ्नु होला, ख्याल गरेर। म फेरिबाट भन्न चाहेँ, प्रस्तुत पद्यांश कक्षा 8 को नेपाली पुस्तकको पाठ 1 मा रहेको नेपाल भन्ने कविताबाट साभार गरिएको हो। यसका लेखक युगकवि सिद्धिचरण श्रेष्ठ ब्राकेटमा 1969-2049 सिद्धिचरण श्रेष्ठ हुन्। जन्म मृत्यु पनि हाले। त्यसपछि त्यसमै कन्टिन्यू प्रस्तुत पद्यमा कविले, अब कविता कुरा, कविले ज्यामी सिपाही र किसान सहारा, यो देशको विकास निर्माणको लागि ज्यामी सिपाही किसान आदि लगायतका विभिन्न तहरा तबकाका व्यक्तिहरू बलिया सहारा हुन्। उनीहरूले यो देशको सिर्जनाको निम्ति हरेक तरिकाले सहयोग र हातमा हात काँधमा काँध मिलाएर यो देशको सिर्जनको निम्ति अगाडि बढ्न चाहिँ सक्छन् भन्ने कुरालाई कविले माथिको कवितांशमा बताउन खोज्नु भएको छ अथवा खोजेका छन् भन्नुहोस्। एक प्याराग्राफ फिनिस। बुझ्नुहोस् है, सन्दर्भका कुरा पनि आउनु पर्यो, प्रसङ्गका कुरा पनि आउनु पर्यो फर्स्ट प्याराग्राफमा। अब सेकेन्ड प्याराग्राफमा ट्याक्क चेन्ज गर्नुहोस् अनि यही दिएको कवितालाई व्याख्या गर्नुहोस्, डिस्क्राइब गर्नुहोस्। नेपाल सुन्दर मुलुक हो, पवित्र मुलुक हो। यहाँ परापूर्वकालदेखि नै यसको अस्तित्व जोगाउनको लागि हाम्रा पुर्खाले धेरै पसिना र रगत बगाए। पुर्खाहरूले साँचेर राखेको यो भूमिको अस्मितालाई, इज्जतलाई आजका नयाँ पुस्ताले पनि, आजका यहाँका जनशक्तिले पनि यसलाई कहीँ कतै घट्न दिँदैनन्। यसको मान मर्यादा र इज्जतमा कहीँ कतै आँच आउने काम आयो भने हरेक नेपाल आमाका सन्ततिलाई यो सह्य हुँदैन भन्दै कविले यो देशको सिर्जनाका निम्ति यहाँ भएका ज्यामी किसान मजदुर लगायतका जुन जुन क्षेत्रका व्यक्तिहरू छन् यो देशको निम्ति ती सम्पूर्ण बलिया सहारा हुन्। ती सबैले हातमा हात र काँधमा काँध मिलाउँदै नेपाल आमाको अनुहार हँसाउनको निम्ति, नेपाल आमाका सपना पुरा गर्नका निम्ति हाम्रा ती अग्रजहरूका जुन सपनाहरू थिए, जसरी यो देशलाई जोगाए, जुन सपना देखेर उनीहरूले यो देशलाई जुन उचाइमा पुर्याउने सोचेका थिए, ती सम्पूर्ण सपनाहरूलाई पछ्याउँदै अगाडि बढ्नका निम्ति आजका जनशक्तिहरू, आजका नागरिकहरू बलिया सहारा हुन्, यो देशका मेरुदण्ड हुन्। हरेकले आफ्नो क्षेत्रबाट नेपालको सिर्जनको निम्ति काम गर्न अगाडि बढ्छन्, हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्न तयार छन् भन्ने कुरालाई कविले माथिको कवितांशका माध्यमबाट बताउन खोजेका छन्, प्रष्ट पारेका छन् भन्ने कुरा व्याख्यालाई सेकेन्ड प्याराग्राफमा लेख्नुहोस्। फेरि प्याराग्राफ चेन्ज गर्नुहोस्, निष्कर्षमा कन्क्लुजन दिनुहोस् अलिकति। यसरी सहज सरल सुबोध्य भाषा शैली, विभिन्न बिम्ब प्रतीक अलङ्कारको प्रयोग गर्दै कविले यो देश, हाम्रो देश नेपालको सिर्जनका निमित्त, यो देशको विकास गर्नको निम्ति, यो देशको चौतर्फी विकासका निम्ति सम्पूर्णको योगदान, सम्पूर्णले योगदान दिन तयार छन्, बलिया सहारा छन् भन्ने कुरालाई निकै कलात्मक किसिमले बयान गरेका छन् भनेर यसरी तपाईँले व्याख्यालाई सक्नुहोला। बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो। केही कन्फ्युज भयो भने सोध्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, यो व्याख्या भयो, यो तपाईँको गृह कार्य हो। क्वेसन नम्बर 6 थियो, 6 पनि तपाईँको होमवर्क, 7 पनि तपाईँको होमवर्क र अभ्यासमा म अझै अगाडि बढ्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू, म फेरि एकचोटि सर्टकटमा दोहोऱ्याउन चाहेँ, व्याख्या गर्दा सन्दर्भ र प्रसङ्गका कुराहरूलाई एक प्याराग्राफमा राख्नुहोला, व्याख्यालाई अर्को प्याराग्राफमा राख्नुहोला, निष्कर्ष र सुझावलाई अन्तिम प्याराग्राफमा। यो पनि ठिक्कै ठिक्कै हुन्छ, धेरै लामो हुँदैन, यो अलि लामो हुन्छ, यो छोटो हुन्छ। यसरी मिलाएर तपाईँले आफ्नो मौलिकता मिसाएर मैले भनेका कुराको आधारमा, तपाईँले पुस्तकमा पढेको पाठबाट बुझेका कुराका आधारमा आफ्नो मौलिकता मिसाएर तपाईँले यो व्याख्या गर्न सक्नुहुन्छ र गर्नुहोला।
नगरेसम्म सिकिँदैन। ओहो, यत्रो धेरै मैले कहाँ लेख्न सक्छु र भनेर नडराउनु होला। अप्ठ्यारो पर्दा आफ्ना कक्षा शिक्षक, विषय शिक्षकको सहारा लिएर अगाडि बढ्नु होला विद्यार्थी भाइ बहिनीहरू। यसपछि यहाँ शब्द भण्डार दिइएको छ। म शब्द भण्डारका कुराहरूलाई पनि अगाडि बढाउन चाहन्छु, यो पनि तपाईँको काम हुन जान्छ। प्रश्न नम्बर 8 मा उल्टो अर्थ आउने शब्दसँग जोडा मिलाऊ भनिएको छ। इज्जत, बन्द, स्वर्ग, शान्ति लगायतका शब्दहरू दिइएको छ। यसलाई तपाईँले जोडा मिलाउनु होला। इज्जत भन्ने शब्द दिएको छ, यसको विपरीतार्थक शब्द उल्टो अर्थ आउने शब्द बेइज्जत यहीँ दिएको छ। बन्द भन्ने शब्द छ, यसको उल्टो अर्थ खुला भन्ने हुन्छ। त्यस्तै स्वर्ग भन्ने शब्द दिएको छ, यसको उल्टो अर्थ नरक भन्ने हुन्छ। शान्ति भन्ने शब्द दिएको छ, यसको शब्दको अर्थ अशान्ति हुन्छ। यहाँ सायद दिएको जस्तो मैले देखेन, हेर्नु होला। यसरी यहाँ दिएका शब्दको उल्टो अर्थ आउने शब्द तपाईँले लेख्नुहोला। त्यसै गरी प्रश्न नम्बर 9 मा अर्को दिएको छ, तलका शब्दको उस्तै अर्थ दिने शब्द लेख। उस्तै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। उही अथवा उस्तै अर्थ आउने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। देश, पर्वत, ध्वनि, जित, विपत्ति। देशको पर्यायवाची शब्द मुलुक हुन्छ, पर्वतको पहाड हुन्छ। यसै गरी तपाईँ ध्वनिको आवाज हुन्छ, जितको विजय हुन्छ, विपत्तिको आपद विपद हुन्छ, विशालको ठुलो, वृक्षको रुख, किसानको कृषक, रक्तको रगत, सङ्घर्षको युद्ध, लडाइँ जे पनि हुन्छ। यसरी तपाईँले यसका पर्यायवाची शब्दहरू लेख्नुहोला। र यसपछि क्वेसन नम्बर 10 मा वाक्यमा प्रयोग गर्न दिएको छ, प्यारो, मन्त्र, मान, सङ्गीत, पुर्खा, मलाई मेरो देश अत्यन्त प्यारो लाग्छ। यसरी वाक्यमा प्रयोग गर्नुहोला। भन्दै तपाईँलाई यहाँ दिएका यी सम्पूर्ण कुराहरू, अन्य कुराहरूलाई तपाईँले यहाँ हेर्नुहोला। यहाँ नामपद छ व्याकरणको, यसलाई म अर्को कक्षामा चर्चा गर्नेछु। र आजको तपाईँको होमवर्कको निम्ति question number 6, question number 7, question number 8, question number 9 र क्वेसन नम्बर 10 तपाईँहरूलाई गृह कार्यको रूपमा छोड्दै मैले यो कक्षाबाट बिदा लिन चाहन्छु। धन्यवाद।